पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि खारेज गर, खारेज गर, खारेज गर। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि खारेज गर। जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एकीकृत क्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि खारेज गर, खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। महँगीका विरुद्ध आऊ जनता सडकमा, महँगीका विरुद्धमा। आऊ जनता सडकमा, महँगीको विरुद्धमा। बढ्दो महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। दलाल संसदीय व्यवस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बढ्दो महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। सबै खाले भ्रष्टाचारको अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सबै खाले भ्रष्टाचारको अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सबै खाले भ्रष्टाचारको अन्त्य गर, अन्त्य गर। जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ। नेपाल बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ। बन्दीहरू रिहाई गर, रिहाई गर, रिहाई गर। बन्दीहरू रिहाई गर, रिहाई गर, रिहाई गर। बढ्दो महँगी नियन्त्रण गर, रिहाई गर, रिहाई गर।
महँगीले सबभन्दा धेरै पीडित चाहिँ महिला नै हुन्छ के। अहिले हेर्नु त यो महँगीले गर्दाखेरि एकल महिलादेखिबाट ल्याएर हरेक महिलाहरूलाई चाहिँ एकदम पीडा छ नि त। यो महँगीले गर्दाखेरि महँगीको विरुद्ध त सब महिलाहरू सडकमा उत्रिनु पऱ्यो कि, बच्चा बोकेर हुन्छ कि हतियार बोकेर हुन्छ कि सबै थोक बोकेर महिलाहरूलाई सबैलाई के अपिल गर्दछु भने सब महिलाहरू उत्रिनु पर्यो होइन। एउटा महिलाले मात्रै होइन, सबभन्दा प्रभावित त पकाउने बेलादेखिबाट ल्याएर खुवाउने बेलासम्म त सबभन्दा प्रभावित त महिलाले पारेको छ नि त महँगीले त। त्यही भएको कारणले गर्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टीले गरेको यो आन्दोलनलाई चाहिँ हामीले पनि समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ भनेर म चाहिँ बच्चा बोकेर पनि के अरे आन्दोलनमा उत्रिया हो। जस्तै श्रमिक गर्ने मान्छेको ज्याला चाहिँ कहिल्यै बढ्दैन होइन, 500को सामान ल्यायो भने एउटा प्लास्टिकमा पनि हुँदैन के। तर महँगी चाहिँ दिनकै बढिरहेको छ कि हामी त बाँच्न नपाउने जस्तिकै भयो। अब अहिले भर्खरै यो लकडाउन भइरहेछ, अनि त्यसपछि अहिले भर्खरै यो वर्षाहरूले एकदम प्रभावित पारेर हाम्रो देशको के अरे किसानहरूलाई एकदम प्रभाव पारेछ होइन। त्यही माथि पनि अहिले सरकारले चाहिँ एकदमै भत्तै महँगी बढाइदिँदाखेरि चाहिँ हामी महिलाहरूलाई चाहिँ बाँच्न पनि गाह्रो भएको छ। अब हामी तपाईँहरूले यो महँगी फिर्ता लिँदैनौँ भने हामी बच्चा बोकेरै सडकमा सुत्न बाध्य हुनेछौँ। हामी अब चाहिँ महिलाहरूले चाहिँ आन्दोलन उठाउनुपर्छ। 10 वर्ष जनयुद्धमा प्रत्येक महिलाहरूले बच्चा बोकेर पनि 10 वर्ष जनयुद्ध लडेका थिए। त्यसरी नै हामी चाहिँ अब सडकमा उत्रिने हो कि अब जनता के अरे सडकमा सुत्ने हो कि के गर्ने हो, त्यो चाहिँ हामीले गर्ने पक्षमा छौँ भन्दै यो सबै नेपालको जनता के अरे महिला दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूलाई सबभन्दा धेरै प्रभावित तपाईँहरू हुनुहुन्छ, महँगीको मारमा तपाईँहरू पर्नु भएको छ, सबैलाई अपिल गर्दै।
तपाईँ एकजना यसरी बच्चा बोकेर बाहिर हिँड्दै महँगी नियन्त्रण हुन्छ त?
अब आज एउटा महिलाले बुझ्छन्, भोलि अर्को महिलाले बुझ्छन् होइन, बिस्तारै बुझाउँदै जाने कुरा हो कि यो त अब सबैले एकैचोटि बुझेर एकैचोटि झ्याप्पै आउने एकैचोटि आउने कुरा होइन होइन। यो त बिस्तारै अब सबै महिलाहरूले बुझ्नु पर्यो भन्छु कि मैले चाहिँ, सबै महिलाहरू आउनु पर्यो। जस्तै 10 वर्ष जनयुद्धमा पनि सबै महिलाहरू एकैचोटि गएको थिएन नि त, पछि बुझ्दै जानुभयो, झन् महिलाको जनसङ्ख्या चाहिँ धेरै भयो होइन। त्यो धेरै हुँदै हुँदै गइसकेपछि अब महिलाको झन् जनसङ्ख्या, महिलाले चाहिँ पुरुषले जतिको काम गर्नुपर्छ। पहिला सेनामा महिला भर्ती हुनुभएको थिएन होइन, सेना प्रहरी हुने थिएन नि त। पछि 10 वर्ष जनयुद्धमा महिला गइसकेपछि बल्ल फेरि त्यसको विरुद्धमा लड्नको लागि महिला आएका हो नि त। तर अहिले पनि त त्यही गर्नु पर्यो। अब यो महँगी नघटाइसम्म हामीले पनि त विभिन्न किसिमका आन्दोलनहरू गर्नु पर्यो होइन महिलाहरूले। यसमा मैले भनिहालेँ नि, अघि नै भनिहालेँ, सबभन्दा मर्कामा परेको चाहिँ महिला नै छ कि पुरुषले अट्कलेर पैसा दिन्छन् होइन, होइन? त्यो पकाउने बेलामा, त्यो खुवाउने बेलामा त त्यो महिलालाई पीडा, महिलाले जतिको पीडा त अरू कसैलाई छैन नि महँगीको विरुद्ध। त्यही भएर म जस्तै महिलाहरूलाई एउटा प्रेरणा होस् होइन, म जस्तै म यहाँ पृथ्वी चोकबाट यहाँसम्म बच्चा बोकेरै आएँ होइन। यो एउटा तपाईँहरूलाई कस्तो लाग्यो होला नि, बच्चा बोकेर यसरी हिँड्यो, बच्चालाई पनि यस्तो आन्दोलनमा ल्याएको छ, यस्तो ल्याएको छ भन्ने भयो होला। यो कदापि होइन कि एउटा मान्छेलाई जनचेतना होस् होइन, हामी महिलालाई यति अन्याय परेको छ भन्ने होस् भन्ने हिसाबले चाहिँ मैले बच्चा बोकेको। तर हरेक आन्दोलनमा म बच्चै बोकेर हिँड्छु, मेरो बच्चा छ, तर म आन्दोलनमाहरूमा सहभागी चाहिँ हुन्छु बच्चैसँगै।
हस् दिदी, हस्, धन्यवाद।
हस्।